नाम निस्क्यो नि, त्यो चाहिँ पढ्नुपर्ने हो, त्यही चाहिँ सल्लाह भयो। मैले पनि त्यही हिसाबले गर्नु पर्यो।
ए, त्यही भएर पाँचवटै एमबीबीएस लगायत पाँचवटामा चाहिँ तपाईँले त्यो विषयमा चाहिँ इक्जाम दिनुभयो र सबैमा नाम निकाल्नुभयो।
हजुर, पाँचवटा। हजुर हजुर,
नमस्ते, सामाजिक फिड संवादमा यहाँहरूलाई स्वागत छ। म शैलेन्द्र क्रान्ति। आजको हाम्रो सामाजिक फिड संवादमा अतिथिको रूपमा हुनुहुन्छ पवनदेव माझी। उहाँ 22 वर्षको हुनुहुन्छ। महोत्तरीको पिपरा गाउँपालिका वाडा नम्बर 7 दनौलीका हुनुहुन्छ। पवनदेवजी, यहाँलाई स्वागत छ।
जय जानकी, धन्यवाद शैलेन्द्र सरजी।
एमबीबीएसको प्रवेश परीक्षामा फुल स्कलरसिपमा नाम निकाल्नु भएको छ तपाईँ, होइन?
हजुर,
कसरी निकाल्नु भयो, कसरी सम्भव भयो?
घर परिवार तथा समाजको सहयोग एवं आफ्नो सङ्कल्प शक्ति साथसाथै अभिभावकको सल्लाह र प्रवेश परीक्षामा गर्नुपर्ने सबै मेहनत, त्यही हिसाबले चाहिँ मैले निकालेको छु।
तपाईँको यो खासमा मुसहर समुदायमा त लगभग लगभग विपन्न गरिबहरू नै हुन्छन्।
हजुर,
तपाईँको घर परिवारको अवस्था चाहिँ के छ?
घर परिवार त आर्थिक अवस्था एकदम जर्जर नै हो।
आर्थिक अवस्था कसरी परिवार चल्छ, कसरी पढ्नुभयो तपाईँले?
परिवार चाहिँ यही खेती किसानी गरेर, अनि बुवा चाहिँ अहिले बाहिर चाहिँ हुनुहुन्छ, शिवनारायण माझी।
बुवाको नाउँ के गर्नुहुन्छ बुवा?
उहाँ चाहिँ विदेशमा चाहिँ लेबरको काम गर्नुहुन्छ।
कुन देश, कहिलेदेखि कतारमा बस्नुहुन्छ उहाँ?
कतारमा। उहाँ चाहिँ 2068 सालदेखि नै चाहिँ।
लामै समयदेखि बसिराख्नु भएको छ।
हजुर हजुर,
अनि उहाँको वैदेशिक रोजगारबाट नै तपाईँको घर परिवार चल्छ?
मुस्किलले। प्लसमा हामी चाहिँ घरमा नै चाहिँ खेती किसानी गर्छौँ, त्यसका साथसाथै चाहिँ हामी चाहिँ।
कति आफ्नो आर्थिक जुन भन्नुभयो नि, आर्थिक घरको पारिवारिक अवस्था त्यो त राम्रो छैन।
हजुर हजुर,
तपाईँको जग्गा जमिन कति छ?
जग्गा त खासै छैन, 5 धुरमा चाहिँ घर छ एउटा, अनि बुबाले चाहिँ किन्नुभएको त्यही 2 कट्ठा जति हो।
2 कट्ठा।
हजुर,
त्यसबाट त 2 कट्ठाबाट त पुरै घर परिवार चल्न त गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
तपाईँको बुवाले विदेशमा बगाएको पसिनाबाट आएको श्रमबाट तपाईँको परिवार चलिरहेछ र तपाईँ पढिरहनु। कुन स्कुलमा पढ्नुभयो?
म चाहिँ श्री गोपाल प्रसाद नमुना मावि बसैया जनकपुरधाम 24बाट चाहिँ एसई एवं +2 साइन्स लिएर त्यहीँबाट चाहिँ पास भएको छु।
कुन सालमा एसई र कुन सालमा +2 पास हुनुभयो?
म चाहिँ एसई चाहिँ 2077 एवं चाहिँ +2 चाहिँ 2080मा चाहिँ पास गरेको छु।
तपाईँले यसपालि फुल स्कलरसिपमा नाम निकाल्नुभयो, यो प्रयास कहिलेदेखि गर्दै हुनुहुन्थ्यो तपाईँ?
खासमा चाहिँ यो म +2मा पास भएँ, त्यसपछि चाहिँ यता के कस्तो छ इन्टरनेटहरूमा खोज्दै गएँ। त्यसका साथसाथै चाहिँ म पहिलोचोटि चाहिँ इन्ट्रान्स इक्जाम दिएँ। अनि इन्ट्रान्समा चाहिँ म पास हुन चाहिँ हुन्छ नि, पास हुन चाहिँ पर्सेन्टाइल सिस्टम हो, त्यहाँ आधा इक्जाम दिने मध्ये चाहिँ आधा जति चाहिँ फेल हुन्छ अनि आधा जति चाहिँ मात्र चाहिँ पास हुन्छ। त्यसमा चाहिँ म चाहिँ पास भएँ।
कुन सालको कुरा हो यो?
यो चाहिँ 2080।
2080?
हजुर हजुर।
2080को। त्यसपछि
त्यसपछि अब त्यही हो, पेइङमा नाम आयो, फोरेनतिर गएर पढ्नु पर्यो, तर पैसा हजुर छैन।
तर पैसा तिरेर पढ्ने हैसियत चाहिँ थिएन, त्यस कारणले पढ्नु भएन।
हजुर,
त्यसपछि
त्यसपछि अब त्यही हो, घर फर्केर चाहिँ त्यही खेती किसानी गरेँ। त्यसका साथसाथै चाहिँ इन्टरनेटमा युट्युबहरूमा चाहिँ लेक्चरहरू हेरेँ, टिचरहरूले पढाउनु भएको। अनि त्यसपछि चाहिँ राय सल्लाह गरेँ परिवारमा। अनि त्यहाँबाट चाहिँ निष्कर्ष चाहिँ के आयो कि अब चाहिँ समय चाहिँ नगुमाउनुपर्छ, समयमै।
समय धेरै बिताउनु हुँदैन, यसरी खेर फाल्नु हुँदैन।
हजुर हजुर हजुर, त्यही त्यसमा चाहिँ जुनसुकै मेडिकल फिल्डमा चाहिँ एडमिसन चाहिँ गराउनुपर्छ र जेमा आए जे जुन विषय लिएर चाहिँ पढ्नुपर्ने हुन्छ चाहिँ त्यस्तो चाहिँ हाम्रो चाहिँ परिवारमा चाहिँ त्यो निष्कर्ष आयो। अनि मैले पनि पढेँ, ठिक ठिकै पढेँ। अनि त्यसपछि मैले चाहिँ इक्जाम दिएँ।
अनि चाहिँ 2081मा अनि इक्जाम दिँदाखेरि मैले चाहिँ एमबीबीएस बाहेक होइन, मैले चाहिँ बिडिएसमा फर्म भरेको थिएँ, त्यसपछि बिएएसएलपीमा चाहिँ फर्म भरेको थिएँ, त्यसपछि बिएएमएस होइन आयुर्वेद हो त्यो, त्यसमा चाहिँ फर्म भरेको थियो, अनि अर्को चाहिँ बिपिएसमा पनि फर्म भरेको थिएँ। यति पाँचवटामा चाहिँ मैले 2081मा फर्म भरेको। एमबीबीएस बाहेक मैले चाहिँ सबैमा चाहिँ स्कलरसिप पाएँ।
फुल स्कलरसिप?
हजुर हजुर, फुल स्कलरसिप पाएँ। अनि त्यही सल्लाह अनुसार चाहिँ म चाहिँ खासमा चाहिँ त्यही वर्ष चाहिँ म एडमिसन गराउन चाहिँ काठमाडौँ गयो कि।
केमा?
त्यही बिडिएसमा चाहिँ।
बिडिएसमा?
हजुर, बिडिएसमा चाहिँ म एडमिसन गराउन चाहिँ काठमाडौँ गएको। तर खै त्यहाँ के हो के हो एउटा हुन्छ नि, भित्र चाहिँ एउटा कस्तो भावना आयो कि होइन, अलि सोचे विचारेर अलिक गाइडेन्स लिएर चाहिँ पढेमा मैले चाहिँ गर्न सक्छु जस्तो लाग्यो। अनि त्यही भएर त्यो म एडमिसन गराउन गएको मान्छे कता इन्स्टिट्युटतिर गएर चाहिँ म चाहिँ त्यो नेममा चाहिँ जोइन भएँ। अनि त्यहाँ चाहिँ आफ्नो चाहिँ यो वर्षको लागि होइन 2082 को लागि चाहिँ त्यहीबाट मैले चाहिँ तयारी गरेँ।
अन्य विषयमा पनि स्कलरसिपमा नाम निकाल्नु भएको थियो होइन, जस्तो यहाँले गनाउनु भयो 4-5 वटा होइन, त्यसमा चाहिँ फर्म भरेर होइन प्रवेश परीक्षा दिनुको उद्देश्य चाहिँ के थियो?
हजुर हजुर। त्यही त परिवारको सल्लाह अनुसार जेमा नाम निस्क्यो नि त्यो चाहिँ पढ्नुपर्ने हो, त्यही चाहिँ सल्लाह भयो। मैले पनि त्यही हिसाबले गर्नु पर्यो।
ए, त्यही भएर पाँचवटै एमबीबीएस लगायत पाँचवटामा चाहिँ तपाईँले त्यो विषयमा चाहिँ इक्जाम दिनुभयो र सबैमा नाम निकाल्नुभयो।
हजुर, पाँचवटा। हजुर हजुर
एमबिबिएसमा पैसा तिरेर नै पढ्नुपर्ने अवस्था आयो।
हजुर।
त्यसपछि अन्यमा चाहिँ भर्ना हुन जानुभयो र फेरि त्यहाँबाट चाहिँ ब्याक हुनुभयो।
त्यही काठमाडौँ मैले गएँ, म काठमाडौँ गएँ।
बिडिएस पढ्न नामाङ्कन गराउन जाँदा फेरि ब्याक हुनुभयो।
त्यही सोचेँ कि अब के गर्ने, अनि त्यही चाहिँ
त्यहाँ अन्यलमा पढ्नुभयो,
दिल्लीमा भन्छु नि।
ए दोधारमा के गर्ने, यता पढ्ने कि नपढ्ने भन्ने भयो।
हजुर हजुर हजुर, त्यतातिर नै।
हजुर।
अनि त्यही सबै कुरा सोचेर अलि आफ्नो अनि सल्लाह गरेँ होइन, परिवारसँग सल्लाह गरेँ। त्यसपछि म त्यही नेममा गएर एडमिसन गराएँ, त्यहीँ पढेँ एक वर्ष। अनि त्यसको फलस्वरूप त हजुर हजुर, एमबिबिएसमा फुल स्कलरसिप मधेसी दलितबाट चाहिँ 2 नम्बरमा।
यसपटक चाहिँ पासै हुनुभयो, फुल स्कलरसिप एमबीबीएस। ए 2 नम्बरमा तपाईँको नाम आएको छ
हजुर, अनि बिडिएसमा चाहिँ पहिलो नम्बरमा नै दलितबाट पनि र मधेसी दलितबाट यसपालिको।
यसपटक पनि।
हजुर, 2082को कुरा हो।
ए अनि अब त एमबीबीएस पढ्न चाहिँ
एमबिबिएसमा चाहिँ एडमिसन म गराइसकेको छु।
कुन कलेज, कुन
बिपिकेआइएच धरान, BPKIH, BP Koirala Institute of Health Science Dharan.
धरानमा कति नामाङ्कनमा कति खर्च भयो?
हजुर, नामाङ्कनमा त्यसको चाहिँ त्यहाँ चाहिँ एडमिसन फी चाहिँ 76,200। अनि त्यसपछि हेल्थ चेकअप यताउता गर्दा गर्दै 80,000को आसपासमा चाहिँ खर्च भयो।
नामाङ्कन गराउनु भयो होइन?
हजुर
जस्तो तपाईँको घरको आर्थिक अवस्था, तपाईँको बुवा विदेशमा काम गर्दाखेरि त्यहाँबाट आउने पारिश्रमिकबाट तपाईँको घर परिवार चलिरहेको छ होइन?
हजुर हजुर
तर तपाईँ यता पढ्दाखेरि तपाईँको अन्य खर्चहरू पनि धान्नुपर्ने अवस्था आएको छ, जस्तो होस्टेल फीहरू होला, अन्य कापी किताब किन्नुपर्ने होइन, शैक्षिक सामग्रीहरू किन्नुपर्ने, आउने जाने घरमा अनि हुन्छ नि अन्य खर्चहरू, त्यो कसरी व्यवस्थापन हुन्छ अब?
हजुर हजुर। त्यो त गाह्रो नै छ। म एक वर्ष बसेँ होइन, त्यसमा चाहिँ कर्जा नै भयो कि 1.5 लाख जति चाहिँ कर्जा नै भयो।
काठमाडौँमा बस्दा 1.5 लाख भयो।
हजुर, 1.5 लाख जति चाहिँ कर्जा नै भयो। बुवा चाहिँ त्यो टाइममा चाहिँ घरमै चाहिँ हुनुहुन्थ्यो। त्यही बुवाको एज अलि बढी नै हो, त्यही भएर
ए कति भयो बुवाको?
लगभग चाहिँ उहाँ चाहिँ 60 पुग्नुहुन्छ लगभग।
60 वर्ष भनेपछि अब एउटा वृद्ध अवस्थामा चाहिँ होइन, यसपछि त अब रेस्ट पनि गर्नुपर्ने होला होइन?
हजुर हजुर।
उहाँले त तपाईँलाई त्यसरी अब विदेशमै पसिना बगाएर त पढाउन त गाह्रो छ होइन? अनि अब कसरी आँट गर्नुहुन्छ?
अब त्यही सही समाज, सोसल मिडिया होइन, यिनीहरूबाट नै सहयोगको अपेक्षा राखेको छु। हुन्छ
सहयोगी मनहरूबाट सहयोग पायो भने म पढ्न सक्छु भन्ने तपाईँ एउटा दृढ सङ्कल्प चाहिँ तपाईँको छ, तर पाउनु भएन भने
सहयोग। हजुर हजुर हजुर। अब त्यही हो, कर्जा लिने हो अनि गर्ने हो। अब ठानिसकेपछि त गर्नै पर्ने हो।
ए जसरी पनि गर्ने होइन?
हजुर
अनि तपाईँलाई यो मान्नुहोस् न, तपाईँको जुन आर्थिक अवस्था छ घरको, तपाईँको जुन समुदाय जसरी पिछडिएको छ, त्यो अवस्थामा त धेरै घर परिवारका बच्चाहरू यतिकै अब मैले विद्यालय जाने आउने गरेको देखेको छु।
हजुर हजुर हजुर
हुन त कतिपय उदाहरणहरू पनि छन्, राम्रो पढेर इन्जिनियर डाक्टर बनेको पनि हैन, त्यस्ता पनि उदाहरणहरू छन् हैन।
हजुर
यो अवस्थामा तपाईँ एउटा एकदम सामान्य घर परिवार, एउटा विपन्न नै भन्नु पर्यो हैन, त्यो अवस्थामा तपाईँले कसरी यो म चाहिँ डाक्टर बन्छु भन्ने सपना कसरी तपाईँले पाल्नुभयो?
हजुर हजुर। खासमा भन्नुपर्दाखेरि यो चाहिँ मेरो हजुरबुवाको चाहिँ यो डक्टर बन्ने सपनातिर चाहिँ उहाँको नि श्रेय एकदमै ठुलो हो।
हजुरबुबा,
हजुरबा, हजुर, उहाँको नि श्रेय एकदमै ठुलो हो।
हजुरबुवाको नाम?
उहाँको नाम चाहिँ श्री राम वृक्ष माझी। उहाँले चाहिँ भन्नुभयो, म करिब त्यही 6-7तिर पढ्दाखेरि उहाँले भन्नुभयो कि कोही मान्छे सोध्छ नि कि पछि गएर के भन्नु, अनि तिमी भन्ने कि म चाहिँ पछि गएर डक्टर बन्छु कि, उहाँले नै भन्नुभयो।
अनि यस्तो छ कि हाम्रो गाउँघरमा के हुन्छ, सिएमए एचएलाई पनि डाक्टर भन्छन् कि, अनि त्यो डाक्टर कि एमबीबीएस एमडी डाक्टर कि अथवा पिएचडी कुनै सेक्टरमा त्यो गरेर पिएचडी हुने कि हैन, पिएचडी डाक्टर।
हजुर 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 हजुर
अनि के हजुरबुवाको चाहिँ के चाहना थियो? म गाउँघरमा यस्तो सिएमए एचएहरू हेर्दाखेरि उहाँ जस्तै डाक्टर बन्नुपर्छ भन्ने थियो कि
हजुर। त्यही हो, एचएतिर बुबाको पनि त्यही चाहना थियो कि छोरा चाहिँ एचए गर्दा अलि ठिक हुन्छ।
एचएतिर उहाँहरूको चाहना त्यो थियो?
हजुर, हाम्रो त्यो आर्थिक अवस्थाको कारणले त्यही एचए गर्दा नि ठिक हुन्छ जस्तो चाहिँ उहाँहरूलाई लाग्यो। अनि त्यही पनि मैले सोचेँ कि होइन एचए होइन, अब डक्टर बन्नु छ भने एमबीबीएस गरेर नि डक्टर बन्नु पर्यो।
ए भनेपछि एचए भन्दा पनि एमबीबीएस पढेर अलि ठुलै डाक्टर बन्छु भन्ने भयो र त्यो हुँदै हुँदै सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्नु भयो।
हजुर हजुर हजुर।
तपाईँको भाइ के गर्नुहुन्छ?
मेरो भाइ चाहिँ अहिले 2082मा भएको +2को परीक्षामा चाहिँ अहिले पास भएको छ। अहिले ऊ घरमै छ।
नाम के भाइको?
मेरो भाइको नाम चाहिँ वासुदेव माझी।
अरू को को छन् परिवारमा?
मेरो आमा, अहिले चाहिँ मेरो आमा बुबा र म र मेरो भाइ।
अनि यसरी एमबिबिएसको फुल स्कलरसिपमा नाम निकाल्न त धेरै राम्रा राम्रा स्कुलमा पढेका विद्यार्थीहरू पनि सम्भवतः एमबीबीएस पढ्न नामै निकाल्न पनि गाह्रो हुँदो रहेछ हैन।
हजुर हजुर हजुर।
यो अवस्थामा तपाईँ त्यो भुइँ तहमा पिँधमा रहेका समुदायबाट तपाईँले मेहनत गरेर नाम निकाल्नुभयो, कति परिश्रम गर्नुपर्ने भयो होला?
मेरो परिश्रम त जे छ त्यो छँदैछ, तर मेरो परिश्रमको चाहिँ पछाडि चाहिँ मेरो अभिभावकको एकदमै ठुलो भूमिका रहेको छ। म चाहिँ परिश्रम चाहिँ त्यही पढाइ लेखाइ गरेँ होइन, सानैदेखि ठिक ठिकै थिएँ पढ्नमा, टप 3मै चाहिँ थियो म। साथै अब एउटा कुरा चाहिँ के हो कि एउटा रिवार्ड सिस्टम भन्ने एउटा सिस्टम छ होइन। म चाहिँ फर्स्ट वा सेकेन्ड वा थर्ड हुँदाखेरि मेरो बुबा हजुरबाले चाहिँ त्यो समयमा चाहिँ हप्ताको शनिबार चाहिँ 10 रुपियाँ चाहिँ दिनुहुन्थ्यो क्या।
ए
यो एकदमै चाहिँ अनौठो र एकदमै उपयुक्त मलाई चाहिँ त्यो लाग्यो कि अहिले कि त्यो रिवार्ड सिस्टमले गर्दाखेरि सायद म आज यहाँ छु।
मतलब पुरस्कृत गर्ने, मनोबल बढाउने,
पुरस्कृत रिवार्ड, हजुर, त्यो मनोबल भन्छ अनि साथ।
मतलब हप्तामा 7 रुपियाँ दिनुहुन्छ अनि अझै राम्ररी पढ्यो भने अझै 10 रुपियाँ दिनुहुन्छ, 15 रुपियाँ दिनुहुन्छ भन्ने चाहिँ भावना चाहिँ जागृत हुँदै गयो।
हजुर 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 हजुर। त्यो एउटा रिवार्ड सिस्टम छ नि, त्यसले गर्दाखेरि सायद म यहाँ छु। त्यो पनि एउटा ठुलै।
त्यो पनि एउटा ठुलो प्रेरणा प्रदान गर्ने, आत्मबल बढाउने चाहिँ हजुरबुवाको जुन 10 रुपियाँ दिने, हप्तामा 10 रुपियाँ दिने कुराबाट चाहिँ तपाईँ त्यहाँबाट प्रभावित हुँदै यहाँसम्म आउनु भएको छ।
हजुर हजुर बाबा, हजुर हजुर, यहाँसम्म आइसक्यो। हजुर
तपाईँको जुन परिवारको अवस्था छ हैन, त्यो अवस्थामा पढ्न हैन थुप्रै अब बुवा जहिलेदेखि विदेश जानुभयो उहिलेदेखि घरको अवस्था ठिक छ, त्योभन्दा पहिले कस्तो अवस्था थियो?
हजुर हजुर।
तपाईँ एकदम बाल्यकालमा हुँदाखेरि तपाईँको समाजको अवस्था त उस्तो छँदैछ, घरको अवस्था कस्तो थियो?
अब
कस्तो घर थियो तपाईँको?
पहिला त्यही फुसको परालको, त्यही पहिला चाहिँ त्यही हामी चाहिँ त्यो हुन्छ नि साहुकारहरूमा खेती किसानी गर्ने हो, त्यहीबाट चाहिँ जीवन चाहिँ निर्वाह गर्छौँ हामी, त्यही हो।
घर कस्तो थियो? फुस्कै घर थियो। ए बटैया पनि गर्नुहुन्छ बुवाले?
हजुर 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 हजुर।
बुवा आमाले बटैया गर्नुहुन्छ? कति कट्ठा बटैया गर्नुहुन्छ अर्काको जमिन?
लगभग त्यही 10-12 कट्ठा लगभग।
10-12 कट्ठा।
हजुर
अनि अब यो एमबीबीएस जसरी पनि पढेर पढ्छु नै भन्ने यो अवस्थामा पनि आँट गर्नुभएको छ, त्यो तपाईँको आँटलाई म सलाम गर्न चाहन्छु।
हजुर।
र तपाईँको अहिलेसम्मको जुन मेहनत छ, जुन सङ्घर्ष छ र तपाईँको घर परिवारको जुन यो अवस्थामा ल्याउने जुन आँट गर्नुभएको छ, त्यो समुदायबाट, जुन समुदाय अहिले पनि धेरै पछाडि छन्, त्यसको लागि तपाईँको घर परिवारहरू सबैलाई म सलाम गर्न चाहन्छु।
हजुर।
र अब तपाईँ एमबीबीएस पढिसकेपछि त्यत्तिकैमा एमबीबीएस गरेर छोड्नुहुन्छ अथवा अझै एमडी पनि पढ्नुपर्छ, अझै म पढ्छु र म चाहिँ त्यसपछि म केही गर्छु भन्ने के छ तपाईँको योजना?
त्यही पहिला चाहिँ एमबीबीएस गर्ने हो, त्यसपछि चाहिँ म न्युरो सर्जनतिर जाने चाहिँ मेरो विचार।
न्युरोसर्जन।
हजुर।
न्युरोसर्जन भनेको यो टाउको खोल्ने।
हजुर हजुर, त्यतैतिर मेरो विचार हो जाने।
अहिलेसम्म तपाईँको समुदायमा त्यस्तो न्युरोसर्जनहरू कोही हुनुहुन्छ?
खै
तपाईँ अहिले सुन्नु भएको छ कि छैन?
सुनेको छैन मैले।
त्यो भनेको एकदम संवेदनशील पार्ट हो यो, होइन? न्युरो सम्बन्धी भनेको टाउकोलाई खोल्ने, सर्जरी गर्ने, होइन? अनि त्यसको लागि त झनै धेरै पढ्नुपर्ने होला, होइन?
हजुर
धेरै आर्थिक अवस्थाहरू पनि, एमडी पढ्न पनि तपाईँले यो सोच्नु भएको छ कि होइन त्यसमा पनि स्कलरसिपमै नाम निकालेर फेरि पढ्छु भन्ने के छ?
हजुर, त्यही स्कलरसिपमा चाहिँ निकालेर पढ्नुपर्ने हो नि, नत्र कहाँ हामी त्यो पढ्न सक्छौँ, त्यो त सम्भवै छैन।
ए ए आर्थिक अवस्था छैन, स्कलरसिपमै निकालेर पढ्छु भन्ने सङ्कल्प चाहिँ लिनुभएको छ।
छैन पढ्नु त्यही। हजुर।
तपाईँको सङ्कल्प सफल होस्, होइन? तपाईँलाई शुभकामना पनि छ। अझै एउटा के हुन्छ भन्दाखेरि जस्तो हाम्रो समाजमा कतिपय मान्छेहरू विभिन्न विचारका हुन्छन्, स्वभावका हुन्छन्, व्यवहारका हुन्छन्, होइन? कतिपयले आफै सङ्घर्ष गरेर अगाडि आइसकेपछि पछाडि परेका आफ्ना समाजलाई, आफ्ना समुदायलाई अगाडि ल्याउन चाहन्छन्, उनीहरूलाई हात समातेर माथि तान्न चाहन्छन्, ठाउँमा पुर्याउन चाहन्छन्, प्रेरणा दिन्छन्, हौसला दिन्छन् अथवा आफूबाट हुने सहयोग गर्छन्, होइन? तपाईँ एउटा डाक्टर बनेर समाजका लागि के सोच्नु भएको छ? समाजको लागि केही गर्छु भन्ने केही सोच्नु भएको छ कि होइन, पहिला पढौँ अनि त्यसपछि समाजको लागि सोचौँला गरौँला भन्ने के छ?
होइन, पढ्दै गर्ने अनि समाजको लागि पनि हुन सक्ने जतिको सहयोग चाहिँ गर्दै जाने चाहिँ मेरो विचार हो। अहिले चाहिँ त्यही हो कि म मेरो समुदाय लगायतका मेरो गाउँघरमा रहेका चाहिँ गरिब मेहनती जहेन्दार चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा चाहिँ फर्मेट बनाएछु होइन। त्यसमा चाहिँ 6वटा चाहिँ कपी र एउटा चाहिँ पेन चाहिँ दिने चाहिँ मेरो एउटा चाहिँ सोच हो। त्यसले चाहिँ उनीहरू पनि मोटिभेट होस् अनि पछि गएर चाहिँ एउटा हाम्रो समाजको लागि एउटा नमुना बनोस्, जसले गर्दाखेरि हाम्रो समाजको चाहिँ प्रगतिमा चाहिँ एकदमै टेवा पुर्योस्। त्यही चाहिँ।
त्यो कपी डट कसलाई तपाईँको आफ्नो समुदायमा जो पढिरहेको छैन अथवा पढिरहेका छन् कसलाई दिने त्यो योजना बनाउनु भएको छ?
हजुर, मेरो समुदायमा रहेको विद्यार्थीहरू होइन, जो पढिरहेको छैन, साथै पढ्न चाहिरहेको छ तर आर्थिक रूपले चाहिँ एकदम कमजोर हुनुहुन्छ नि, ती बालबालिकाहरूलाई वा विद्यार्थीहरूलाई चाहिँ दिने चाहिँ मेरो सोच।
उनीहरूलाई पनि पढाएर आफू जस्तै सक्षम बनाउने
हजुर, एउटा चाहिँ समाजको लागि चाहिँ एउटा प्रेरणाको स्वरूप चाहिँ बनाउने चाहिँ मेरो चाहिँ एउटा त्यो मनमा सपना नै हो।
तपाईँको सपना एउटा चिकित्सक बन्ने जसरी सपना बसालेर यहाँसम्म आउनुभयो, त्यसरी चिकित्सक बनिसकेपछि त्यो सपनाहरू पनि साकार गर्दै जाने तपाईँको लक्ष्य छ।
बनिसकेपछि होइन, बन्ने प्रोसेसमा नै चाहिँ त्यो सबैको काम चाहिँ गर्छु सँगसँगै।
ए मतलब सँगसँगै पढ्ने पनि र आफ्नो समाजको लागि पनि योगदान गर्दै जाने र उनीहरूलाई पनि उत्थान गरेर अगाडि ल्याउने।
हजुर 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 हजुर
कति राम्रो सोच, कति राम्रो सपना। तपाईँको त्यो सपनाहरू पनि साकार होस्, होइन?
हजुर।
हाम्रो शुभकामना छ, होइन? हामी तपाईँलाई कति सहयोग गर्न सक्छौँ त्यो अहिले त हामी ठ्याक्कै भन्न सक्दैनौँ, तर तपाईँको जुन सोच छ, जुन सपना छ, त्यसको लागि पनि हामीले यसरी मिडिया मार्फत तपाईँलाई सहयोग जुटोस् भन्ने हिसाबले हामी आफ्नो तवरबाट सक्ने सहयोग पनि गर्छौँ। र मलाई लाग्छ जतिले साथीहरूले अथवा दर्शकहरूले यो हाम्रो चाहिँ कुराकानी अन्तर्वार्ता हेरिराख्नु भएको छ, उहाँहरूले पनि पक्कै पनि तपाईँको त्यो सङ्कल्पलाई, तपाईँको त्यो सपनालाई साकार पार्न उहाँहरू सबैको पनि योगदान हुन्छ भन्ने मलाई विश्वास छ। र तपाईँ त आफैमा एउटा उदाहरण हो, हैन? र त्यो तपाईँ आफै एउटा प्रेरणाको स्रोत पनि हो तपाईँ आफ्नो मुसहर समुदायको लागि, विपन्न वर्गको लागि, हैन? त्यो पनि हुन्छ। अब यो आर्थिक अवस्थाको कुरा आउँदाखेरि अब जसरी तपाईँले त्यो सहयोगहरू कसरी आउँछ भन्ने के चाहिँ के सोच्नु भएको छ त्यो जस्तो पढ्नको लागि? केही क्याम्पेन चलाइदिने कोही अथवा कसैलाई भनिदिने अथवा कसैसँग, हैन, यो अलि सम्पन्न मान्छे छ भने उहाँहरूसँग पनि अलिअलि माग्ने कि कसरी चाहिँ अपेक्षा गर्नुभएको छ? अथवा चाहिँ यो मिडियाले यो हाम्रो अन्तर्वार्ता नै हेरिरहेका छन् अथवा सामाजिक सञ्जाल मार्फत नै यस्तो क्याम्पेनहरू होस्, हैन, त्यसबाट मान्छेहरू बुझोस् र मलाई सहयोग गर्नुहोस्, के छ तपाईँको त्यस्तो चाहना?
त्यही सामाजिक सञ्जालबाट चाहिँ म जस्तो हैन गरिब तथा आर्थिक रूपले एकदमै विपन्न भएको मान्छेहरूलाई चाहिँ सहयोग गर्नुपर्छ।
विपन्न
तपाईँ सक्नुहुन्छ भने चाहिँ सहयोग गर्नुहोस्। सहयोग गर्नु सबैभन्दा ठुलो कुरा हो।
थोपा थोपाले समुद्र बन्छ। थोरै थोरै सहयोगले पनि तपाईँहरूलाई त्यो ठाउँमा पुग्न चाहिँ ठुलो सहयोग पुग्छ।
हजुर।
निश्चय पनि सहयोगी मनहरू पनि समाजमा छन्। भर्खरै तपाईँ जस्तै, तपाईँभन्दा अलि फरक हुनुहुन्छ, सिराहाको बरियारपट्टि गाउँपालिका वडा नम्बर 2 को हुनुहुन्छ सत्यनारायण साफी।
हजुर।
उहाँ पनि फुल स्कलरसिपमा नाम निकाल्नु भएको छ। उहाँको त अलि बेग्लै कथा छ।
हजुर।
उहाँ आफ्नै काठमाडौँ गएर त्यहाँ तयारी गर्न पुगेको, त्यसपछि त्यहाँ पनि अब घरबाट आर्थिक अवस्था नहुँदाखेरि अब बुवाले पनि घर परिवार चलाउन कठिनाइ हुँदा त्यहाँबाट फर्केर आफै घरबाट चाहिँ मजदुरी गरेर, हैन, घर बनाउने काममा चाहिँ मिस्त्री, त्यसमा चाहिँ मजदुरी गरेर राति राति स्व अध्ययन गरेर उहाँले नाम निकाल्नु भएको छ। उहाँ अहिले उहाँलाई पनि सहयोगहरू जुटिरहेको छ।
हजुर।
त्यस्तै तपाईँको जुन सङ्घर्ष छ, तपाईँको पनि आफ्नो एउटा सत्यनारायण जस्तो नभए पनि तपाईँको पनि त्यही उहाँ अलि तलमाथि होला, हैन, तर तपाईँको र उहाँको त त्यस्तै त्यस्तै छ। उहाँको बुवा पनि विदेश जानुभयो त उहाँको बुवा फर्किनु भयो, तपाईँको बुवा अहिलेसम्म विदेशमा हुनुहुन्छ, सङ्घर्ष गरेर तपाईँ अहिले पढिराख्नु भएको छ।
हजुर।
निश्चय पनि तपाईँको लागि पनि सङ्घर्षहरू जुट्छ भन्नेमा हामी आशावादी छौँ। तपाईँको जुन परिवारबाट हुनुहुन्छ त्यो परिवारबाट सङ्घर्ष गर्दै यहाँसम्म आउँदासम्म तपाईँलाई यस्तो जीवनमा लागेको कुनै यस्तो पल छ जुन एकदमै दयनीय अवस्था थियो, हैन, त्यो अवस्थामा के गर्ने नगर्ने अथवा हुन्छ नि परिवारको अवस्था खाना लाउन पनि गाह्रो भइरहेको अवस्था हुन्छ, त्यस्तो बेलामा जस्तो तपाईँकै समुदायबाट धेरै मान्छेहरू यो तपाईँको समुदायबाट खास गरी बढी मान्छे इन्डिया जान्छ, हैन, विदेशभन्दा पनि इन्डिया बढी गएको मैले चाहिँ देखेको छु, हैन।
हजुर।
तपाईँलाई त्यस्तो मनमा कहिले आएन?
म चाहिँ खेतमा चाहिँ काम गर्छु कि खेतमा चाहिँ त्यही धानहरू यताउति खेतीको काममा गर्छु, सघाउँछु आफ्नो परिवारलाई सकेसम्म। साथसाथै त्यस्तो पनि पलहरू आएको छ कि मलाई लाग्छ किन एक महिनाको चाहिँ म होस्टेल फी भरेँ नि अर्को महिना चाहिँ कसरी चाहिँ पुगाउँछु म, त्यस्तो चाहिँ सोचाइरहेको हुन्छ क्या। अनि त्यो एकदमै नराम्रो फिलिङ हो, त्यस्तो चाहिँ एकदमै अभाव कुरा चाहिँ यो पनि हो एउटा कि म चाहिँ 2080मा चाहिँ म चाहिँ जान सक्थेँ त्यहाँ काठमाडौँ, होइन, त्यहाँ पढ्न सक्थेँ, तर पैसा समस्या चाहिँ पैसाको थियो कि म।
त्यति बेला घरमै सेल्फ स्टडी गर्नुभयो युट्युबहरू देखेर,
हजुर त्यही हो, तर मसँग पैसा भएको भए नि म चाहिँ त्यहाँ जान सक्थेँ। अब मेरो चाहिँ मानसिकता नै त्यस्तो भइहाल्यो कि मसँग पैसा छैन, यो त्यो छैन, म कसरी चाहिँ गर्न सक्छु।
त्यसको कारणले यो त्यसरी मेहनत गर्दाखेरि यो परिणाम 81मै आउन सक्थ्यो, अहिले 82मा आएको छ।
हजुर, म गएन। हजुर।
भनेपछि आर्थिक अवस्थाको कारणले, आर्थिक अभावको कारणले तपाईँ त्यसरी काठमाडौँ जान सक्नु भएन, त्यहाँ पढ्न अध्ययन गर्न सक्नु भएन र त्यो 81मा पुगेपछि बल्ल 82मा नाम आयो भन्ने तपाईँलाई लागेको छ।
हजुर। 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 त्यही आफ्नो त्यो हुन्छ नि कि जसरी भए पनि खासमा म गएँ नि त्यहाँ काठमाडौँ, म त्यहाँ म चाहिँ डिसवासरको जब होइन, टिचरहरूको जब, हरेक कुराको चाहिँ मैले चाहिँ खोजिरहेको थिएँ क्या।
त्यहाँ काठमाडौँमा जाँदाखेरि
हजुर, तर खासै चाहिँ पाएन।
2081मा
2081मा धेरै कुराहरू खोजेँ कि जबहरू, पार्ट टाइम जबहरू चाहिँ मिलोस्, तर त्यस्तो चाहिँ मैले पाएन कतै। अरू चिनेको मान्छेहरूलाई पनि भने कि यस्तो यस्तो कुरा छ, मान्छेहरू चाहिँ भनिराख्नुभयो कि सहयोग चाहिँ हामी गर्छौँ, तर त्यस्तै हो।
किन बुवाको विदेशको कमाइले चाहिँ त्यहाँ त्यो
त्यो समयमा चाहिँ मेरो बुबा चाहिँ घरमै चाहिँ हुनुहुन्थ्यो कि। अनि त्यसपछि चाहिँ 6
80मा चाहिँ 81मा चाहिँ घरमै हुनुहुन्थ्यो, आउनु भएको थियो विदेशबाट,
81मा उहाँ चाहिँ, हजुर हजुर हजुर। अनि उहाँ चाहिँ फागुनमा सायद होइन, 81को फागुनमा चाहिँ उहाँ चाहिँ जानुभयो। अनि उहाँ चाहिँ 6 महिनासम्म चाहिँ त्यही कामै छैन कम्पनीमा, त्यस्तै चाहिँ बस्नुभयो,
मतलब त्यहाँ कमाइ नै भएन।
कमाइ नै भएन, केही होइन, 0 रुपियाँ।
ए, भनेपछि त्यो अवस्थामा तपाईँको घर परिवार कसरी चल्यो?
अनि त्यही भएर चाहिँ हजुर त्यही कर्जा लिएर,
ऋण लिएर चल्यो,
ऋण लिएर चाहिँ।
ऋण लिएर यता घर पनि चल्यो।
हजुर
अनि तपाईँ काठमाडौँ जाँदाखेरि त्यहाँ चाहिँ कामहरू खोज्नुपर्ने बाध्यता आइपर्यो, कामहरू भेटाउनु भएन।
हजुर हजुर हजुर। अनि एउटा कुरा चाहिँ के हो कि मैले चाहिँ बुबालाई भने होइन कि बुबा मलाई चाहिँ यति रुपियाँ दिनु, त्यसपछि म पैसा चाहिँ लिँदैन होइन। अनि यो चाहिँ एकदमै अब के भन्नु, हामी चाहिँ हुन्छौँ नि कि अब यति भइसकेपछि हामी गर्न सक्छौँ, तर समय वा परिस्थितिले हामीलाई कहाँ लग्छ वा कसै वा हामी के गर्न सक्दैनौँ, के गर्न सक्दैनौँ, त्यस्तो अवस्थामा हामी पुग्न सक्छौँ होइन। त्यस्तै भयो, मैले चाहिँ केही पैसा होइन बुवाबाट लिएँ अनि काठमाडौँ आएँ। त्यसपछि म कामहरू खोजेँ तर पाएन, त्यस्तै कुराहरू भयो। त्यसपछि मलाई फेरि खाँचो भयो पैसाको। अनि म अब कसरी भन्ने कि म बुबा चाहिँ मलाई फेरि पैसा चाहियो होइन, त्यो एकदमै नराम्रो फिलिङ। तर हजुर हजुर हजुर
मतलब एकचोटि त मागे, अब माग्दिनँ भन्ने र मागे, अब चाहिँ त पैसा त सक्यो, अब कसरी माग्ने भन्ने त्यो समस्यामा पर्नुभयो।
हजुर हजुर, त्यो एकदमै नराम्रो फिलिङ कि हरेक त्यो हुन्छ नि, हामी जो छोरा मान्छे छौँ त्यो एकदमै नराम्रो फिलिङ। हामी जसरी भए पनि चाहिँ गर्नुपर्ने हो, तर त्यो बाध्यतालाई म चाहिँ आफ्नो बुबालाई फेरि भन्यो कि मलाई फेरि यति पैसा चाहियो, अब त पैसा त छैन, त्यही कर्जा लिएर चाहिँ मलाई दिनु हो। त्यसपछि अब जे छ त्यही पढेँ, त्यसपछि त्यही हो सब
यस्तो घुमीफिरी कुरा चाहिँ केमा आउँछ भन्दाखेरि पैसामा आउँछ, अर्थमा आउँदो रहेछ होइन।
पैसा।
तपाईँले यो जस्तो अहिले त बुवाको होइन त्यहीँबाट पठाउनुहुन्छ, त्यसैबाट घर परिवार पनि चल्छ र अहिलेसम्म तपाईँ यहाँसम्म पनि आउनुभयो होइन।
हजुर
भर्खर जुन एडमिसन गराउनु भयो नि, 75,000देखि 80,000 रुपियाँ खर्च भयो तपाईँको एडमिसनमा, त्यो कसरी जोहो गर्नुभयो?
हजुर हजुर।
बुवाले विदेशबाट पठाइदिनु भयो अथवा यतै साप्टी अथवा चाहिँ ऋण लिएर कसरी नामाङ्कन गराउनु भयो?
त्यो चाहिँ सोसियल मिडियामा चाहिँ क्याम्पेनबाट चाहिँ पैसा चाहिँ पाएँ मैले।
कति पाउनुभयो सोसियल मिडियाबाट
त्यहाँबाट चाहिँ 1 लाखसम्मको चाहिँ डिमान्ड थियो होइन। अनि त्यहाँबाट चाहिँ मैले 1,08,315 रुपियाँसम्म मैले पाएँ।
सहयोग पाउनुभयो?
हजुर।
त्यो क्याम्पेन कसले गरिदिएको थियो?
त्यो चाहिँ हाम्रो पच्चुलाल सर वा उहाँको पुरा नाम,
ए, पच्चुलाल माझी, पच्चु माझी,
उहाँको नाम असली नाम के छ खै,
पच्चु माझी हुनुहुन्छ, उहाँले क्याम्पेन गरिदिनु भएको थियो।
विवेक सर, पच्चु माझी, वा उहाँको नाम चाहिँ विवेक सर हुनुहुन्छ होइन।
ए,
उहाँले चाहिँ क्याम्पेन गर्नुभयो, त्यहाँबाट चाहिँ मैले चाहिँ पाएँ होइन।
तपाईँहरूकै समुदायको चाहिँ एउटा अगुवा युवा हुनुहुन्छ, उहाँले त्यस्तो क्याम्पेनहरू चलाउनुहुन्छ।
हजुर, अगुवा। हजुर।
त्यो सहयोग कहिले चाहिँ त्यसरी आयो?
त्यो इक्जामको चाहिँ नोटिस आयो यही 2 गते होइन, यो महिनाको 2 गते चाहिँ नोटिस आयो।
ए, कि नामाङ्कन गराउनु पर्छ भनेर
अनि हजुर हजुर, एडमिसन चाहिँ गराउनु पर्ने चाहिँ नोटिस आयो 2 गते। अनि 3, 4, 5, 6 होइन, यही टाइम थियो। अनि बिचमा चाहिँ छुट्टी पनि थियो के को, अनि शुक्रबार अनि शनिबार, खासमा 2 दिन मात्र चाहिँ टाइम थियो। अनि त्यो बिचमा चाहिँ पैसा कहाँबाट आउँछ, एकदमै त्यो गाह्रो हो। त्यसैले चाहिँ उहाँले चाहिँ क्याम्पेन गर्नुभयो, त्यसबाट चाहिँ पैसा पाएँ मैले, अनि गएर एडमिसन गराएँ। त्यसपछि जे छ अब यस्तै।
त्यो तपाईँको खातामै आयो।
हजुर हजुर, मेरो खातामा आएको।
भनेपछि नामाङ्कनसम्मको व्यवस्थापन भयो।
हजुर,
अब चाहिँ त्यहाँ बसेर पढ्ने र अन्य खर्चहरूको व्यवस्थापनको लागि त्यो चाहिँ चुनौती छ।
हुन बाँकी छ। हजुर
तपाईँको त्यो चुनौती पनि पार होस्। तपाईँसँग कुरा गरिरहँदा मलाई आफै पनि एकदम सगर्व महसुस पनि गरेको छु।
हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको जुन सोच सपना छ त्यो साकार होस्, त्यसको लागि हामी शुभकामना दिन्छौँ, सफलताको कामना गर्दछौँ। र तपाईँ अब यस्तो बेलामा चाहिँ समय मिलाएर हाम्रो सामाजिक फिडको अफिसमा आइदिनु भयो, हामीलाई कुराकानी गर्न समय दिनुभयो, त्यसको लागि तपाईँप्रति म प्रस्तोता शैलेन्द्र क्रान्ति र सामाजिक फिड परिवार तपाईँप्रति आभारी छौँ। र यो सँगै सामाजिक फिड संवादबाट हामी बिदा चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद।